एउटा स्याउ ल्याएँ, तिनवटा अन्डा ल्याएँ, एक गिलास दुध ल्याएँ, 1 पाउन्ड ढ्याम्मै पाउरोटी ल्याएँ, अनि यो बटर पनि ल्याएँ। अब यसलाई कसरी खाउँ? झिँगा लाग्छ भनेर प्लास्टिक सुद्धा ल्याएँ भने अब यसलाई खानुपर्छ। फेरि त्यो झोले आयो भने।
होइन है काका, के हो तपाईँको पारा? घरमा भतिज छ भनेर बिर्स्यो कि क्या हो? एक्लै एक्लै होसरिरहेछ त।
बिर्स्या छैन, मैले सम्झिरहेको छु। मैले यो पनि सम्झिरहेको छु कि आजदेखि तँलाई यो घरमा के पनि खुवाउँदिनँ भनेर। किन भनेर सोध माजा ठोकेर।
किन मलाई यो घरमा केही पनि नखुवाउने? अनि के म चाहिँ भोकै बस्ने?
होइन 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 होइन, त भोकै बस्नै पर्दैन नि। कहिले डोल्माको काँक्रो चोरेर खान जा, कहिले डोल्माको पसलमा गएर खाजा चोरेर खा, अनि कहिले चाहिँ कसैलाई ढाँटेर खा। त्यसमा त तँ अगाइहाल्छस् नि मादल ठोकेर।
अबदेखि म डोल्माको काँक्रा पनि चोरेर खाँदिनँ, कसैलाई दुःख पनि दिँदिनँ, कसैलाई ढाँट्दिनँ पनि। अब यो पाउरोटी र अन्डा खान दिन्न काका।
खालास् खालास्, पाउरोटी र अन्डा, पाउरोटी अन्डा खालास्, पाउरोटी अन्डा खालास्। म खानु पर्दैन?
एउटा खान्छु नि।
खान मन भएदेखि तँ आफै गएर भित्र गएर पकाएर खाजा। त्यहाँ गुन्द्रुक पनि छ, मकैको पिठो पनि छ, कोदोको पिठो पनि छ। यो यति पाउरोटी र अन्डा त मलाई मात्रै ठिक्क अड्कलेर ल्याएको, तँलाई दियो भने त मलाई पुग्दैन, अगाउँदिनँ फेरि। दिएको दिए हो तँलाई। अन्डा र पाउरोटी खाने भएको।
कस्तो हन्तकाले रहेछौ, यत्रो खान सक्छौ एक्लै?
किन नसक्नु, जति नै खान सक्छु, त्यही खान सक्छु त ल्याएको नि। पहिला पहिला म उहाँ ठिटो हुँदाखेरि यस्तो पाउरोटी त 2 पाउन्ड पाउरोटी, 6वटा अन्डा, 2 गिलास दुध खान्थेँ। अहिले त घटाउँदै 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 ल्याएर 1 पाउन्ड, ठुलो 1 पाउन्ड पाउरोटी र 3टा अन्डा र एउटा स्याउ, 1 गिलास दुधमा आइपुगेँ। बडो कुरा गर्छ मादल ठोकेर।
हो रहेछ, ज्यान हेर्दा पनि खाएको जस्तै छ। खाने बेलामा बुढीले बाहिर निकाले जस्तो देखिन्छ, फुर्ती लाउँछ बुढा। दिने भए यो दुईवटा अन्डा र पाउरोटी खाने भए देऊ, नत्र भए म यहाँ बवाल गरिदिन्छु।
ए होइन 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 होइन, बबाल सबाल केही गर्नु पर्दैन। मेरो भतिजालाई म खाना दिइहाल्छु नि, तर पहिला काम पछि माम, मन्जुर छ?
छ छ छ, मलाई मन्जुर छ। काम के हो पहिला भनिहाल्नुहोस् त, मलाई अन्डा र पाउरोटी खान हतार भइसक्यो।
पहिला मेरो जिउ मजाले मचक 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 गरेर मिचिदिए, साह्रै दुख्या छ। त्यसपछि यो पाउरोटी र अन्डा खाएर आधी अन्डा र आधा पिस पाउरोटी पनि दिन्छु।
त्यति जाबो त म छिद्दिहाल्छु नि, अस्ति जस्तै एकैछिनमा भब भब पार्ने बनाइदिन्छु।
हुन्छ हुन्छ हुन्छ, पहिले दुधहरू यता उता राख्छु, यहाँ अप्ठ्यारो हुन्छ, म सुत्न पर्छ, सुत्न पर्छ। ल म सुत्छु है त, ल त उठ।
सुत्नु ल।
ल म सुत्छु, मजाले माड है त, पख पख पख, म आराम गरेर सुत्छु, पख है। यो चकरी मिलाइ मिलाइ राखिदिएँ। पख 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 पख। ल मिच।
आइया, अलि बिस्तार मिच। आहा, बल्ल मजा आयो, ठिक्क मिच्यो अहिले भने। आहा, अब अन्डा र पाउरोटी खान दिन्छु नि अलिकति। खोइ, कहाँ गयो यो?
आया।
अझै, अझै पिरो, अझ। अय्या, कहाँ कहाँ दुख्यो, कहाँ दुख्यो, कहाँ दुख्यो? छ न हात झिक त। अय्या, के दुख्यो यो? हात झिक, हात झिक।
यो पापी बुढाले मेरो खुट्टै भाँच्दियो क्या लोराले हानेर।
के रे, के रे, के रे, के रे? फेरि भन्दै एकचोटि। म पापी रे? म लौराले तँलाई हान्ने पापी कि तँ काकालाई लातै लाताले हान्ने पापी? तँ पापी, म त छटेर कुरा गर्दो रहेछ।
मैले कहाँ लात्तीले हाने त बुढा तिमीलाई? मैले तिमीलाई त मालिस पो गरिदिएको त।
ए, मालिस गर्दाखेरि नि यसरी मालिस गर्ने कि यसरी मालिस गर्ने? यसरी मालिस, यसरी मालिस हुन्छ? खचिङ खचिङ, तर खुट्टा त भट्ट पर्छ। अया, या, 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 अया, या, या।
मरे भा।
ठिक्क पऱ्यो, म ठिक्क खचिङ मचिङ मैताला बिरालोले मै खाला। बिचरा दुखिरहेछ, मैले खुचिङ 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 त भनिहालेँ है, बेकार खुचिङ खुचिङ भन्छु। सरी, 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 मैले पनि जानेर हाने होइन। अब ढुकुरलाई हान्दाखेरि कुकुरलाई लागे जस्तो भाव मात्रै भयो। हेर्न, यो लट्ठी मैले खेलाइरहेको थिएँ, तल्ल होइन, माथि तल्ल माथि तल्ल लट्ठी खेलाइरहेको थिएँ, यहाँ गएर पक्क लागिहालेछ। सरी, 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 साह्रै दुख्या छ? दुख्या छ?
छुनै नगर्नु बुढा, आया।
अब तन्काउनु पर्छ, म घरेलु उपचार गर्छु। पक, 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 यो हात झिक, अया, अया नभन, पक, यो हात झिक, म घरेलु उपचार गर्छु है, पक। नभन, अया नभन, निको हुँदैन। अया नभन, अया नभन।
आया, मारे पापी बुढाले, आया।
अझ मलाई पापी भन्छस्? साह्रो दुख्या छ। अब एउटा घरेलु गजब उपाय छ कि तँलाई ऊ यो डन्डीमा लगेर हातमा डोरी टन टन बाँधिदिने नि, जति बाँध्यो उति छिटो ठिक हुन्छ।
बुढा पनि कोही खुट्टा बाँधेर त्यहाँनिर बाँधेर कोही ठिक हुन्छ खुट्टा?
खुट्टा बाँध्यो भने क्या? हात बाँध्ने अनि खुट्टा ठिक हुन्छ। यसलाई एउटा कुरा थाहै रहन्छ, वैद्यहरूले वा माताहरूले, झाँक्रीहरूले यताको दाँत दुख्यो भने यो कानमा ओखती हालेर के ठिक पार्छ त? हो, त्यही हो। अस्ति एउटा मान्छे खुट्टा भाँचेर आएको रहेछ, हात टन्न बाँध्यो त 2 मिनटमा चट, 2 मिनटमा चट। अब बाँध्न मन्जुर छ भने त म बाँधिदिन्छु है त।
ल, त्यसो भए बाँधिदिनु, ठिक हुन्छ भने।
ठिक हुन्छ। ल पख, म त उतै डोरी छ, डोरी लिएर आउँछु। तैँले त झोला पनि फ्यालिरहेको छ, त्यहाँ खोलिरहेको छ, झोला पनि लिएर आउँछु, पख। ऐ आऊ। टन्न पेटभरि खान पनि दिँदैन यो आएर। वाक्क न पख, पख, पख। बसिरह। तँलाई गाह्रो भयो होला, बसिरह, म आएकै छैन भने त। ल झोला बोक पहिला। झोला नि कहिले खोल्छ, कहिले डोरी खोल्नु पर्ने, पख। पख है, डोरी खोल्नु पर्छ। मिलाइ मिलाइ डोरी खोलेर बाँध्नु पर्यो। अब खुट्टो जस्तो कुरा छ, म नजानेर हिर्काइहालेँ, चट्टै निको पार्नु पर्यो नि। ल उठ मेरो भतिजा, मेरो भतिजा, उठ, उठ भतिजा, उठ।
मरे, मरे, मरे।
बिस्तार आऊ, आऊ। यहाँ यता फर्केर बस। ल उभियो, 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 उभियो। बस, खुट्टा तान। खुट्टा तान्ने, हात पछाडि गर्नुपर्छ, हात पछाडि गर, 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 गर। खोइ हात? हात कहाँ हो? हो, हात यहाँ। हो, यहाँ हात। हात पेट नि बाँध्नु, हातमा मात्र बाँध्नु हुँदैन। जब बाँध्यो त्यो खुट्टा त ठिक हुँदै जान्छ। अब ठिक हुँदै जान्छ। छिट्टो निको पार्नुपर्छ मेरो भतिजाले। बिचरा, बिचरा कति दुख्यो होला, कति दुख्यो होला।
खोइ ठिक भएन त बुढा।
पख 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 पख। बल्ल आनन्द आयो। यसलाई बाँधेर टन बाँधेँ म बल्ल मैले चोर फटा जालले बाँधेँ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए पापी बुढा, मेरो खुट्टा मलाई यहाँ खोल्दैन, मेरो खुट्टा दुखेर मर्ने बेला भइसक्यो। ए त्यो ए अन्डा र पाउरोटी खानु हतार भइसक्यो मलाई, त्यो पनि छिटो खोलिदेऊ मलाई।
खोल्ने? ए अन्डा र पाउरोटी खाने? ए अन्डा र पाउरोटी त यो काकाले खान्छ, काकाले अन्डा र पाउरोटी यो काकाले खान्छ।
ए तिमीलाई पापी बुढा, मेरो चाहिँ खुट्टा बाँधिदिएर हात बाँधिदिएर ए आफू चाहिँ एक्लै रमाई रमाई खाइरहेछ। ए
कति पापी बुढा, पापी बुढा त पापी होइन? डोलमा काँक्रा क्राङ्ग टोक्दा कस्तो भयो? यी यहाँ हेर्दा कति मिठो छ अन्डा र पाउरोटी। त्यसो भएर जस्तो कर्म त्यस्तै फल भनेर थाहा छ। त्यो सेर्पिनो काँक्रा खाएर सेर्पिनो पादेर पिउँछु।
ए खाउ खाउ कतिजना खान्छौ, मेरो पनि पालो आउँछ, पृथ्वी गोलो छ बुढा। ए
खान्छु अझै पाइँदैन। साह्रै भोक लाग्ला। अब पकाइ।
यो झोलेलाई किन बाँधेको ठुलो बा? राम्रो काम गरेर हो?
हो हो, असाध्यै राम्रो काम गरेछ अनि बाँधेर राखेको। ल रामे, तँ आइहाल्छस्, म एकछिन बाहिर जाने काम छ। यसलाई दिनभरि यसरी बाँधेर राख्ने, भरे बेलुकासम्म केही पनि खान नदिने। तँ यसलाई पुरेर बस है, फेरि पुरेर बस, फेरि यसलाई डोरी खोल्दे भन्ला भन्यो भने तैँले खोल्देला नि फेरि।
कहाँ छोड्छु ठुलो बा, यसलाई त म ज्यान जाँदा छोड्दिनँ। जानुहोस् तपाईँ बजारतिर मजाले घुमेर आउनुहोस्।
ल अब तिमीले ज्यान जाला छोड्दैन भनिहाल्यो। ल म गएँ ढुक्क भएर, अब तिमी यसलाई हेरेर बस है। होइन के यसरी आची गर्न बसे जस्तो बस्यो नि ड्युटी गर्नु। ल यो लट्ठी लिएर ड्युटी गरेर बस, उठ अलिक उठ जाऊ, यस्तो टक्क ड्युटी यसरी ड्युटी गरेर बस। कहाँ जा मछेरी मेरो घर अब पाउँदैन जान, अब घाममा सुकिरहने घाम त पनि यी जेठो घाममा अझ सखर पनि दलिदिनु पाए हुन्थ्यो। खुट्टा ठिक भयो?
छैन भएको।
छैन। ल फेरि यसले अनि के त्यहाँबाट छोडिदियो भने फकानी बिस्कोट दिन्छु भने छोड्ला नि फेरि।
हस् ठुलो बा।
ल म गएँ है त, चप्पल पनि कता हो फेरि। ए म त लिएर जान्छु, त्यहाँ राम्रो ड्युटी गर। ल म गएँ है भतिजा, बाई, दिनभरि बस हस्। कति।
होइन है डल्ली, कहाँ जान लागिस् यति हतार हतार? कि डेटिङ जान लागिस्?
चन्द्रमामा जानु लागि त पनि जान्छस् घुम्नलाई?
हेर्दाखेरि घन्टाको बुट्टोमा झट्टा हानी खालकी छे, अझ जान्छु चन्द्रमामा। उसको कुरा पनि के पत्याउनु, पत्याउने पो कुरा गर्नुपर्छ त।
त दाउरी को हो र मैले पत्याउने कुरा गर्नुपर्ने?
म को हो रे? तिम्रै छिमेकी बहिनी होइन र भने?
त छिमेकी बहिनी भएदेखि मलाई सीता दिदी भन्नु सक्दिनस्? त डल्ली नि भन्नुपर्छ, सीता दिदी भन्नु सक्दिनस्? अक्ली 17 जनाले हेर्ला, म होचिसु कसैले नि नहेर्ला।
के को 17 जनाले हेर्नु? अहिलेसम्म जम्मा त्यही एउटाले हेरेको छ, त्यही पनि त्यही झोले मुर्दाले।
त्यही झोलेको फेला पर्ने भयो तँलाई ठिक्क पर्यो।
पर्थी म त्यो झोलेको फेला।
म त धन भएको, सिप भएको, गाडी भएको केटा खोज्दैछु, बुझिस् डल्ली?
पाको पाकै धन भएको केटा हो।
भइगयो, छोडिदिउँ यो कुरा डल्ली दिदी। बरु यो झोला सोला बोकेर चाहिँ कता जान लाग्यो कि नि?
नेपालमा बसेर काम छैन, विदेशतिर जाउँ कि भनेर मेन पावर हिँडेको।
होइन है डल्ली दिदी, यति डल्लीलाई पनि विदेशमा काम पाइन्छ र? पत्ता नै मैले त।
के भनिस् रे त दाउरी?
होइन है रामे, तैँले मलाई के हेरिरहेको बकुलाले माछा हेरे जस्तो चाहिँ चाहिँ?
अनि हेर्न परेन त, काकाले मलाई हेरिराख्नु भन्नुभएको छ।
हेर हेर, आँखा च्याती च्याती हेर अझै। होइन है रामे, तँलाई भोक लागेन? बरु घर जा खाना खानलाई।
जान्छु म घर। म घर गयो भने भागौँला भने होला। म त दिनभरि हेरिबस्ने।
थच्ची थच्ची, ए दिनभरि थच्चिएर बसिरहेको, झन् भोक लाग्यो होला भनेर झन् जा भनेको त। होइन है रामे, तँलाई साँच्चीकै भोक लागेको छैन?
भोक त बेसरी लागेको छैन, काकाले मार्छ फेरि।
त्यसो भए यसो गर्न त, तँ मलाई यो डोरी खोल्दे एकछिन, तँलाई म भित्र गएर मासु चिउरा ल्याइदिन्छु, त खा अनि बस, अनि मलाई फेरि यसरी बाँध्दे, अनि काकाले कसरी थाहा पाउँछ त?
हुन्छ हुन्छ, यसै गरौँ न त।
ल त्यसो भए यो डोरी खोल्दे त, अलिक छिटो खोल है, तँलाई बेसरी भोक लागिसक्यो होला, म छिटो गएर ल्याइदिइहाल्छु। अलिक छिटो खोल, छिटो खोल, छिटो। त्यो यता घुमा घुमा। अलि बिस्तारै खोले। ए ए खुट्टा पनि दुख्यो। ल तँ यहाँ बस्दै गर है त, तँलाई म मासु चिउरा ल्याइदिन्छु है त। ल लु खानु।
यति मात्रै? यतिले अघाउँछ त?
अघाइहाल्छ नि।
मासु खोइ त?
मासु त त्यो बुढाले खाइसकेछ, अब यही खा।
साँच्चै तपाईँलाई काकाले कसरी बाँधे?
ए मलाई कसरी बाँधे काकाले हेर्छस् त? ल ऊ त्यहाँ आइज, तँलाई उता लगेर देखाउँछु, आइज ल, आइज यहाँ, आइज आइज ल, आइज, त्यति छोड, आइज ल, आइज। मलाई के गर्यो भने त्यो बुढा पातकी बुढाले यहाँ त मलाई पहिला यहाँ राख्यो, यहाँ बस्छ ल, बस्छ त्यहाँनिर टुटुक्क राख्यो है। त्यसपछि मलाई कसो गर्यो भने बुढाले त्यो कसरी बाँध्यो भने त्यो बुढाले पहिला यसो गर्यो, यहाँ हेर है त, यो हात पहिला यसरी लगिदियो मलाई, यसरी लगिदियो, यसो गर्यो है। त्यसपछि यो डोरी यसो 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 गरेर मिलायो, अनि फेरि अर्को यसो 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 गर्यो है। त्यसपछि यहाँबाट यसरी लग्यो है, अनि त्यहाँबाट यस्तो गर्यो मलाई। त्यसपछि फेरि अर्को फन्का पनि लायो मलाई त्यो पातकी बुढाले, फेरि यसो गर्यो है, हेर त यस्तो गर्यो, कस्तो अप्ठ्यारो गरी बनाएको थिएँ बाबै, त अहिले देख्ने हो भने त त छक्क पर्थ्यो। यस्तो गर्यो है, अनि यस्तो गर्यो, फेरि घुमायो, फेरि फन्को लायो, फेरि लायो, फेरि फन्को लायो, अनि त्यहाँबाट यसरी लगाएर यो डोरी चाहिँ पछाडि लगाएर बाँधियो, यसरी यसरी बाँध्यो। त्यसपछि यसो गरेर चप्पल लाउनु गयो, अनि चप्पल लाएर आयो। त्यसपछि कुचुङ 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 भन्यो। त्यसपछि अनि यसरी गयो, यसरी गयो।
ए दाइ, कहाँ जानु लागेको? मलाई खोलेर त जानु।
म यहाँ एकैछिन यहीँ तल गएर आइहाल्छु, यहीँ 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 तल गएर आइहाल्छु है त, बस्दै गर है त।
आन्टी पो बसिरहनु भएको रहेछ त। आज पनि काँक्रा साक्रा ल्याएछ कि, यसो गएर हेरेर खाइदिनु पऱ्यो। कस्तो भोक लागिरहेछ। आज बिहानदेखि पापी बुढाले केही खानु पनि देखाएन, यसो गएर हेर्नु पऱ्यो।
फेरि आइछ ला, अब मेरो काँक्रा खाने भयो, लुकाउनु पऱ्यो काँक्रा।
अरे डोमा आन्टी, के गरी बसिरहनु भएको?
देखिनस् नाचेर बसेको?
नाच्यो बुढीमा, सल बाँधेर हातले छोपेर बसिरहेको छु, खुबै नाच्यो रे।
देखि देखि के सोधेको तैँले?
त्यसरी नरिसाउनुहोस् न आन्टी, अब हामी त आन्टी भएपछि त मिल्नुपर्छ नि। बरु आज के ल्याउनु भएको छैन काँक्रा साक्रा?
छैन छैन, केही पनि ल्याएको छैन आज।
कस्तो भोक लागिरहेछ।
छैन छैन छैन, ल्याएको केही पनि ल्याएको छैन। छैन, तैँले के हेरेको?
अनि यो पेट चाहिँ कसरी ठुलो भएको आन्टी?
न म अलि बच्चा पाउनु भएको छ, त्यही भएर ठुलो भएको बाबु।
अस्तिसम्म पेट त यत्रो थियो त, एक हप्तामा कसरी यति ठुलो भयो?
बच्चा पाउनु भएको हो के, बच्चा पाउनु भएको हो।
हो र भने?
हो हो।
बिचरा हाम्रो आन्टी बच्चा पाउनु बेला भएको रहेछ, यस्तो गाह्रो, त्यही माथि जिउ पनि यति ठुलो। हिँड्नुहोस्, म तपाईँलाई घर पुर्याइदिन्छु।
न न न न, पर्दैन पर्दैन।
होइन, हिँड्नुहोस् न।
पर्दैन, म आफै जान्छु।
म घर पुर्याइदिन्छु क्या आन्टी। म घर पुर्याइदिन्छु, हिँड्नु न।
पर्दैन।
हिँड्नु हिँड्नु हिँड्नु।
नजाने नजाने, म एक्लै जान्छु बाबु, नगर।
गाह्रो हुन्छ नि त तपाईँलाई।
पर्दैन, मलाई गाह्रो भएको छैन।
हिँड्नु हिँड्नु, म घर पुर्याइदिन्छु, हिँड्नु ल।
पर्दैन, म नजाने नजाने नजाने।
हिँड्नु न।
नजाने, म भरे जान्छु, अहिले जानु नि।
म पुर्याइदिन्छु क्या यस्तो।
पर्दैन बाबु, तिमी आफै जाऊ, म आफै जान्छु।
यस्तो अवस्थामा एक्लै हिँड्नु हुँदैन क्या, हिँड्नु ल, हिँड्नु हिँड्नु।
म नजाने नजाने नजाने।
त्यसो भनेर कहाँ हुन्छ? हाम्रो आफ्नै टोलको आन्टीलाई यस्तो अवस्थामा छोडेर म त्यसै जान सक्छु त? मेरो मनले मान्छ त? त्यो त हुँदै हुँदैन। ल आन्टी हिँड्नु हिँड्नु आन्टी ल।
होइन पर्दैन बाबु, म यसले पनि मलाई जबरजस्ती गर्छ रे।
आन्टी हिँड्नु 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 ल, आउनु उठ्नु ल। उठ्नु, उठ्नु ल।
म बिस्तारै उठ्छु त्यो पनि। ए मलाई के गर्नु खोजेको? बाबु ले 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 मरिहाल्छ किरा